हजुरहरूलाई लाग्न सक्छ यो के गरिरहेको छ भनेर। यो के भने नि, यो फ्रोजन फुडहरू राख्ने यो के भन्छ यसलाई, डिप फ्रिज कुलर भनौँ होइन। यो कुलरमा यो के भइरहेछ भन्नुहुन्छ भने यो एकदम तल त्यो तल जमिनतिरको लेयरको ठाउँमा एकदम आइसको खाँद लाग्ने, छिटो छिटो लगभग 2-3 हप्तामै यो भयो है। यस्तो भएर अब एकदम गाह्रो भयो क्या यो, एकदम साह्रो, एकदम पहाडै बनेछ हेर्नुहोस् यहाँ त आइसको। त्यही भएर यो आइस निकालिराखेको हो। यो खास चाहिँ यो फ्रोजन फुडहरू राख्ने चाहिँ यो कुलर हो। यसमा यो खतरा चाहिँ आइस जमेछ त यहाँ त, खतरा खतरा। त्यही भएर यसलाई चाहिँ निकाल्न लाग्यो हो। धौ भइरहेछ अहिले, हेर्नुहोस् त यत्र डल्ला छन्। यो जताकतै छैन कि एकै ठाउँ त्यो कुनामा चाहिँ किन थुप्रिन्छ त्यहाँनिर। अन्त त अलिअलि अब आइस जम्छ, त्यस्तो धेरै हुँदैन। यहाँनिर चाहिँ के भयो, यस्तो खतरा चाहिँ पुरा आइस जमेर पनि सर्ट भएर रहेछ क्या, यस्ता खतरा डल्ला छन्। अब चाहिँ यो स्वाट्टै यो डल्लालाई चाहिँ पक्लिन कति टाइम लाग्ने रहेछ। अब हाम्रो यो कोका कोलाहरू सोडाहरूको चाहिँ ट्याक्कै माथि राखिदिने हो मैले चाहिँ। यहाँ क्लिन पनि भइरहेछ। Only no fun video guys, कहिलेकाहीँ वर्क गरे पनि है। यसरी आइस जम्माइदियो, एकदम छिटो जमिन्छ।
Thank for watching. Don't forget to subscribe channel.